विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कार्यक्रममा तन्त्र सम्बन्धी तपाईलाई विविध विषयमा जानकारी र जिज्ञासा मेट्ने प्रयास गरिरहेका छौँ। म मार्फत तपाईँको जिज्ञासा भन्छु र तन्त्रले के के गर्न सक्छ होला भन्ने हामी आम मानसको जिज्ञासा पनि हो र यो तन्त्र साँच्चीकै के होला भन्ने पनि हामीलाई जिज्ञासा लागिरहेको छ। कार्यक्रम तन्त्र विज्ञानको यति बेलासम्मको कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि पनि हाम्रो मनमा कौतूहलता हाम्रो मेटिएको छैन। यो बीचमा तपाईँको समस्याको समाधान र जिज्ञासा मेट्ने पालो भएको छ। डाक्टर साहब, म यो जिज्ञासा र समस्यातिर जान चाहन्छु। शर्मिला महर्जन जोरपाटीबाट, डाक्टर साहब मेरो एउटा जिज्ञासा हजुरलाई भनेर उहाँले जिज्ञासा पोख्नु भएको छ। मेरो छोरीले मलाई साह्रै नै दुःख दिएको छ, त्यसकारण डिप्रेसन भएर औषधि खान्छु। छोरीको कारणले डिप्रेसन भएर औषधि खानु पर्यो। मेरो छोरीलाई कुलतबाट छुट्याउन तन्त्रबाट के गर्न सकिन्छ? तन्त्रको कुलतको कारणले दुःख दिएको भनेर बुझियो।
अब यस्तो हो, तपाईँको सर्वप्रथम त म यो हाम्रो भक्ति दर्शन टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक भनौँ, उहाँहरूलाई म के भन्छु भने सबैभन्दा ठुलो कुरो हामीले समाजमा के गल्ती गरिरहेछौँ, घरमा के गल्ती गरिरहेछौँ भन्ने बुझ्न जरुरी हुन्छ होइन। त्यसकारण तन्त्रको कुरामा मलाई के लाग्छ भने मैले पहिला पनि भनेको थिएँ, हामी सुन चाहिँ नि सेपमा राख्छौँ होइन, जुन किन्न पाउने कुराहरू के त्यो चाहिँ नि सेपभित्र राखेर दराजमा सेपमा राखेर फेरि ताल्चा मारेर फेरि ढोकामा पनि ताल्चा मार्छन्, सुन हराउँछ भनेर। तर आफ्नै छोरा छोरीहरूलाई फालिदिन्छौँ,
छोडिदिन्छौँ।
छोडिदिन्छौँ। त्यो सुनको किन्न पाउने सुनको त्यति महत्त्व छ, तर आफ्नो सन्तानको महत्त्व छैन नेपालीहरूलाई। वास्तविक मैले बुझेको कुरा भनेको सुन त भोलि बजारमा किन्न पाउँछ नि, आफ्नो सन्तान बिग्रियो भने किन्न पाउँछ, आफ्नो सन्तान नाच्यो भने किन्न पाउँछ? पाउँदैन नि। त्यसकारण सबैभन्दा पहिला सुनलाई बाहिर राख्नुहोस्, छोरीलाई सेपमा राख्नुहोस्। त्यसपछि हरेकका छोरा छोरीहरू बिग्रिन्नन्। सेपमा राख्नुहोस् भनेर फेरि दराजभित्र थुनेर राख्नुहोस् भन्न खोजेको होइन।
हजुर,
सुनलाई दिने महत्त्व चाहिँ नि छोरीलाई दिनु पर्यो
भनेको अब के त्यसको व्यवहारिक अर्थ चाहिँ के हो?
होइन। व्यवहारिक अर्थ भनेको मतलब के हो भन्दा सुन जसरी हामी सेपमा लुकाएर राख्छौँ, सेप गरेर राख्छौँ, चोरले लैजान्छ कि हरौला कि भन्ने डर हुन्छ, त्यसै गरेर आफ्नो छोरीलाई पनि त्यो सुन राख्ने ठाउँमा चाहिँ नि छोरीलाई स्थान दिनु पर्यो। सुनलाई चाहिँ नि बाहिर राख्नु पर्यो, हरायो भने किन्न सकिन्छ भन्नेतिर जानु पर्यो कि। अब
भनेको संस्कारको कुरा हामीले जोड्न खोज्दैछौँ।
हो यही जोड्न खोज्दैछु म। त्यसकारण त्यो कारणले गर्दाखेरि हरेकका छोरीहरू छोरा र छोरीहरू कुलतमा गए, आज सम्हालेर सम्हाल्न सक्ने स्थिति छैन। अब जहाँसम्म तपाईँको जस्तो तन्त्रको कुरा उहाँले गर्नुभयो, जस्तो तन्त्रले मात्रै उहाँको कुलतमा लागेका जो चाहिने तपाईँको एडिक्ट हुन्छन्, जसले अब लागु पदार्थ खान्छन्, त्यसलाई त्यसरी सम्हाल्न सकिँदैन। किन सकिन्न भने त्यो एउटा ह्याबिटमा कन्भर्ट भइसकेका हुन्छ, बानी बसिसकेका हुन्छ।
हजुर,
उनीहरूलाई सुधार केन्द्रमा राखेर केही कुराहरू तन्त्रबाट गर्न सकिन्छ, गर्न नसक्ने चाहिँ होइन। तर सुधार केन्द्रमा राखेको छ, त्यो अवस्थामा हाम्रो केही ट्रिटमेन्टहरू हुन्छ, त्यो प्रयोग गर्न उहाँले सक्नुहुन्छ। त्यसरी चाहिँ के गर्न सकिन्छ लिन सक्छौँ होइन।
एउटा पाटोको रूपमा लिन सक्छौँ हामी तन्त्र, तर पुरै तन्त्रले पनि गर्न सक्छ भन्ने कुरा भएन।
तर के भने पुरै तन्त्रबाट गर्न सकिन्छ भन्ने कुरा त्यस्तो मिराकल गर्ने जादुको छडी तन्त्र होइन, यो पनि एउटा पद्धति हो। यसलाई त्यो पद्धति अनुसार लग्यो भने यो तन्त्र भनेको पनि एउटा औषधि नै हो, एन्टिबायोटिकै हो। त्यसकारण त्यसलाई प्रयोग गर्नलाई दुईवटा कुराहरू अपनाउनुपर्छ। एउटा सुधार केन्द्रमा राख्नु पर्यो, अर्को हाम्रो चाहिँ नि तपाईँको तन्त्र पद्धति प्रयोग गर्न सक्नुहुन्छ, के गर्न सकिन्छ राखिसकेपछिको अवस्था
सुधार केन्द्रमा राखिसकेपछिको कुरा। हजुर, शर्मिला महर्जन जोरपाटीबाट हुनुहुन्छ। डाक्टर साहबले भनिसक्नु भएको छ तन्त्रले सिधै गर्न नसके पनि, प्रत्यक्ष रूपमा गर्न नसके पनि अप्रत्यक्ष रूपमा तन्त्रले केही गर्न सक्छ। यो आध्यात्मिक कुरा हो, यो शास्त्रीय कुरा हो। हामीले संस्कारको कुरा पनि डाक्टर साहबले जोड्नु भएको छ। म अर्को समस्यातिर जान चाहन्छु। डाक्टर साहब, सौरभ नेपाल धरानबाट, नाग पूजा गर्नलाई तन्त्रबाट कस्तो पद्धति हुन्छ? नाग कहिले कहिले कुन दिशामा बस्छन्? हामीलाई तन्त्र पद्धति काम लाग्छ कि लाग्दैन? नागको लागि तन्त्र पद्धतिबाट के गर्न सकिन्छ भन्ने कुरा हो।
होइन। अब यस्तो हो, नाग पूजा गर्नलाई हामीले जुन तन्त्र पद्धतिबाट पूजा गर्छौँ कसैलाई पनि कामै लाग्दैन, हामीलाई मात्रै काम लाग्ने।
हजुर,
जसलाई नागले धेरै दुःख दिइरहेछ भने त्यो एउटा पद्धतिमा पूजा गर्यो भने नाग लाग्दैन, त्यो हामीले गर्नुपर्छ, अरूले गरेर हुँदैन।
हुँदैन।
अब जहाँसम्म नाग कता कता फर्किन्छन् भन्ने कुरा
अब यो फर्किन्छ भनेर बुझ्न आवश्यक किन छ डाक्टर साहब? बुझ्न आवश्यक छ साधारणले?
होइन, पूजा गर्नको लागि कसरी नाग पूजा गर्यो भने कुन महिना कता फर्किन्छन्, कता शिर हुँदो रहेछ त थाहा हुनु त पर्यो नि। जस्तो भाद्र र असोज कार्तिकमा पूर्व फर्किन्छन्, जस्तो फागुन र चैत वैशाखमा पश्चिम फर्किन्छन्, मक्सिर र पुस माघमा दक्षिण फर्किन्छन् र जेठ र साउन असारमा उत्तर फर्किन्छन्, हैन। अब जहाँसम्म पूजा गर्ने पद्धति हो त्यो वैदिकले उहाँहरूले गर्ने नाग पूजा चाहिँ वैदिकबाट जानु पर्यो। जस्तो 7 मुखे र 9 मुखे बनाउने, कपासको चाहिँ त्यो मुख बनाएर, अर्को कुरो चामलको चाहिने पिठोको चाहिने तपाईँको नाग बनाउन सक्नुहुन्छ। अब हामीले गल्ती पनि के गरिरहन्छौँ भने जस्तो हामी नागलाई दुध चढाउँछौँ, वास्तविक नागलाई दुध चढाउनु हुँदैन हाम्रो तन्त्रमा हामीले भन्नुपर्दा चाहिँ खास नागलाई यदि नाग पूजा गर्दाखेरि चढाउने भनेको चामल भिजाएर त्यसैको दुध बनाउने हो, चामलको दुध बनाउने हो, तर गाईको दुध चढाउने होइन।
चामलको दुध।
अब यहाँ सबैजनाले गाईको दुध लगेर चढाउनुहुन्छ होइन, त्यो गलत हो फेरि। त्यसले गर्दाखेरि भने उहाँ तन्त्रबाट पूजा गर्ने होइन, वैदिकबाट पूजा गर्ने हो, नागको पूजा गर्ने हो।
वैदिकबाट नागको पूजा गर्नु पर्यो। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। डाक्टर साहबले हामीलाई विभिन्न हाम्रो जिज्ञासा मेटिरहनु भएको छ तन्त्र पद्धतिको बारेमा। तपाईँ पनि डाक्टर साहबलाई प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने अथवा परामर्श लिन चाहनुहुन्छ भने तपाईँले डाक्टर साहबको समय पनि लिन सक्नुहुनेछ। त्यसको लागि 55 44 394मा फोन गर्न सक्नुहुन्छ। समयको लागि मैले कुरा गरेँ। यो प्रत्यक्ष रूपमा तपाईँले आफ्नो जिज्ञासा कार्यक्रम तन्त्र विज्ञानमा सोध्न चाहनुहुन्छ भने पनि अप्रत्यक्ष रूपमा तपाईँको फोनमा पनि टिपाउन सक्नुहुनेछ भने एसएमएस पनि गर्न सक्नुहुनेछ। एसएमएसको लागि हामीले टेलिभिजनको स्क्रिनमा लगातार दिइरहेका छौँ। अर्को समस्यातिर जान चाहन्छु। देवीराम खतिवडा लमजुङबाट डाक्टर साहब, गुरु घरमा शङ्ख राख्दा राम्रो हुन्छ कि नराम्रो बताइदिनुहोस् भनेर भन्नुभएको छ।
घरमा शङ्ख राख्नु एकदम राम्रो।
शङ्ख, हजुर
किन शङ्ख राख्नु राम्रो हो भने अरू राख्न नसके त दाहिने शङ्ख राम्रो राख्न सक्नु होइन।
हजुर, यो त बजाउँदाखेरि राम्रो भनेर हामीले साधारणतया बुझेका छौँ।
अब त्यसकारण के भने शङ्ख राख्नु चाहिने एउटा के भने विष्णुको प्रतीक पनि हो। त्यसकारण घरमा शङ्ख राख्दाखेरि कुनै पनि नेगेटिभ कुराहरू भित्र छिर्न दिँदैन शङ्खले, होइन।
हजुर
शङ्खको पानी खाँदाखेरि पनि धेरै राम्रो हुन्छ। बेलुका शङ्खमा पानी राख्ने, बिहान बिहान सेवन गर्नाले नि विभिन्न किसिमको रोगहरू लाग्नुबाट पनि बच्न सकिन्छ। दैनिक तपाईँको 5 मिनट 10 मिनट चाहिँ नि मतलब शङ्ख फुक्यो भने पनि श्वास प्रश्वासको कुराहरूदेखि लिएर बिपीका कुराहरूदेखि लिएर टाउको दुख्ने कुराहरूदेखि लिएर हरेक कुराहरूको पनि रोग निदान हुन सक्छ। त्यसकारण शङ्ख घरमा राख्नु असाध्यै राम्रो कुरा हो,
हजुर, यसमा कुनै दुविधा नै भएन, यो साधारण कुरा।
दुविधा गर्नुपर्ने कुरै भएन।
हजुर, अर्को एउटा जिज्ञासा छ डाक्टर साहब, मिरा खड्का टिका भैरव ललितपुरबाट टिका भैरव महाराजजीको कुरा आइरहेको छ। गुरु, मसँग 17 मुखी रुद्राक्ष छ, मैले रुद्राक्ष धारण गर्दा ध्यान दिनुपर्ने विधि बताइदिनुहोस् भनेर भन्नुभएको छ।
अब यस्तो यो 17 मुखे चाहिने महिलाहरूले लाउनु हुँदैन विशेष गरेर है, ध्यान दिने कुराको अब मुख्य त्यो 17 मुखे लाउनु हुँदैन।
मुख्य ध्यान दिनुपर्ने विषय चाहिँ।
अब मेन कुरो के भने तपाईँले यसमा दुईटा पद्धति अपनाउन सक्नुहुन्छ यदि पुरुषहरूले लगाउने हो भने, होइन।
हजुर हजुर, अब यदि महिला लगाउनु हुँदैन त्यो सकिहाल्यो, अब घरको अरू पुरुषले प्रयोग गर्नुपर्छ।
महिला सकिहाल्यो। अब घरको कोही मान्छेले पुरुषले लगाउनुहुन्छ भने दुईवटा पद्धति अपनाउन सक्नुहुन्छ। एउटा वैदिक सनातन धर्मले दिएका पद्धतिहरू, जस्तो 17 मुखे रुद्राक्षलाई लगाउन सक्यो भने 14,446 आवृत रुद्राभिषेक गर्न सक्नु पर्यो, होइन, त्यो वैदिक शास्त्रको अन्तर्गत भनेको मैले। र जसले रुद्राक्ष धारण गर्छ उसले सोमबार एक दिन मासु खानु भएन।
हजुर
त्यो रुद्राक्षलाई पनि चारतिर सुनले मोरेर मात्रै घाँटीमा लगाउनुपर्छ, होइन। अब बार्ने कुराहरू भनेको त्यो हो। त्यसकारण तन्त्र पद्धतिको एउटा हुन्छ, वैदिकबाट एउटा हुन्छ। जस्तो हामीले रुद्राक्ष दिनुपर्दा पहिला तन्त्र पद्धतिबाट जप गर्छौँ, त्यसपछि प्राण प्रतिष्ठा वैदिकबाट गराउँछौँ,
हजुर
होइन। तर 17 मुखे रुद्राक्ष लाउनु भनेको असाध्यै राम्रो कुरा हो, दुर्लभ कुरा हो। यदि घरमा राख्दाखेरि पनि लक्ष्मीको वास हुन्छ, भगवान्ले वास गर्छन्, होइन।
हजुर हजुर
त्यसकारण 17 मुखे रुद्राक्ष छ भने त धेरै राम्रो कुरा हो।
हजुर। डाक्टर साहब, एउटा जिज्ञासा यही बिचमा, हाम्रो समाजमा धेरै रुद्राक्षको किनबेच देखिन्छ, आपसी व्यक्तिगत रूपमा पनि रुद्राक्ष किनबेच गर्नु चाहिँ एउटा व्यापारीले त गर्ला, तर साधारणतया व्यक्तिगत किनबेच हुँदाखेरि कस्तो हुन्छ?
अब यस्तो तपाईँको प्रश्न चाहिँ कस्तो भयो भने त्रेतातिरको कुरा गर्नुभयो होइन। अहिले त कली हो, आफ्नो बाबुआमालाई त त्यहाँ देवघाटतिर लगेर फालिदिने जमाना छ, आफ्नो दिदीबहिनीलाई लगेर बेच्ने जमाना छ, होइन। बिहा गरेर श्रीमती बनाएर इन्डिया पुर्याउने जमाना छ। अब रुद्राक्ष बेच्ने पाप कि धर्म नसोध्नुहोस्, होइन, त्यो चाहिँ नि होइन होइन होइन।
होइन, बुवा आमालाई देवघाटमा लानु पापै होला भने चाहिँ रुद्राक्ष दिनु पनि पापै हो भनेर बुझौँ न।
त्यसकारण के भने खासै रुद्राक्ष बेच्नु हुँदैन, व्यापार गर्नु हुँदैन, यो दान दिने कुरा हो। गीता भागवत पनि बेच्नु हुँदैन खास, त्यो पनि एकजनाले छाप्यो अनि दिने हो, फेरि दान एउटालाई पढ्न दिने हो, फेरि अर्कोले गर्ने हो, त्यसरी जानु पर्थ्यो।
हजुर
अब त्यो कुरा गऱ्यो भने त सबै कुरामा इन्टु लाग्छ, सबै कुरा व्यापार मतलब बेठिक हुन्छ।
धर्म नै व्यापार जस्तो
त्यसकारण के भने हामीले चाहिने नेपालीहरूले वास्तविक रुद्राक्षको महिमै बुझेको छैन। रुद्राक्षको महिमा बुझेको भनेको चाइनिजहरू र इन्डियनहरूले मात्रै हो। नेपालीहरूले रुद्राक्षको अहिले बल्ल बल्ल केही मान्छेहरूले घाँटीमा देख्छ है, विशेष गरेर हाम्रो कलाकार दिदीबहिनीहरूले लाउनु भएको छ, नायिकाहरूले कसै कसैले लाउनु भएको छ, दाजुभाइले त कमै लगाएका छन्, त्यसकारण उहाँले लाउनु भएको छ।
कलाकार दिदीबहिनी त्यसमा पनि
उहाँको देखासिकी चाहिँ नि कसै कसैले गरेर हिँड्नु भएको छ है अहिले चाहिँ।
फेसनको रूपमा हो कि के हो?
अब होइन फेसनकै भन्छु मैले, त्यो त पद्धतिमा गएको छैन, त्यही पनि एउटा श्रद्धा गरेर लाउनु भएको छ नि उहाँहरूले होइन। त्यो श्रद्धा गरेर लगाइदिनु पनि हाम्रो लागि उहाँले फेसनै होस्, तर होइन श्रद्धाले लाउनु भएको भन्छु होइन, त्यसलाई हामीले फेसन भन्दिनँ मैले, श्रद्धाले लाउनु भएको, उहाँले लगाएर अरूले पनि लाउने एउटा वातावरण बनाइदिनु भएको छ।
पद्धतिमा नगए श्रद्धाले लाउनु पनि राम्रो।
जसले रुद्राक्ष लाउनु भएको छ उहाँहरूलाई त धेरै धेरै शुभकामना दिनुपर्छ, धेरै धन्यवाद दिनुपर्छ होइन।
रुद्राक्ष लाउनका लागि कुनै सेलिब्रेटीबाट एउटा जागरुक बनाएको जस्तो प्रचार जस्तो रूपमा छ।
जागरुक मैले त्यही हेरिरहेको छु, त्यही नै सोचिरहेको छु। त्यस कारण के भने रुद्राक्षको कुरामा खास हामीले सबै नेपालीको घाँटीमा रुद्राक्ष हुनुपर्थ्यो, सबैको घरमा शालिग्राम हुनुपर्थ्यो, सबैको घरमा शङ्ख ध्वनि हुनुपर्थ्यो, सबैको घरको छतमाथि त्रिशूल हुनुपर्थ्यो। अनि यो देश साँच्ची नै कहाँबाट कहाँ पुग्थ्यो, नेपाली जनताको कति सुख हुन्थ्यो, राष्ट्र कस्तो हुन्थ्यो, जनता कति बुद्धिमानी हुन्थे, देश यस्तो हुन्थ्यो र हुन्थेन नि। त्यसकारण हरेक धर्मको हरेक कुराहरू आचरण हामीले नबुझेको अवस्था छ। त्यसकारण हामी हरेक कुरा लैलैमा लाग्छौँ। त्यसले गर्दाखेरि रुद्राक्ष खास बेच्नु हुँदैन। तर अब बेच्नु हुँदैन भनेर के गर्ने?
हजुर।
नेपालको एकमुखे रुद्राक्ष आए पनि विदेशै पुर्याउँछन्, 17 मुखे आयो भने विदेशै पुर्याउँछन्, 24 मुखी भेट्टायो भने विदेशै पुर्याउँछन्। अब सबैलाई अहिले पैसा चाहिने चाहिएको छ भनेको पैसाको महादेवको चाहिने पैसा दिएपछि तीन नेत्र भने जस्तै त्यो उखान त्यतिखेर थियो, अब अहिले त्यही नै चलिरहेछ होइन। त्यसकारण सबै धर्म जति सबै पैसामा बेचिसके, सिद्धिसक्यो,
भनेपछि हामीले हाम्रो धर्म बुझेनौँ भन्ने प्रसङ्ग।
त्यही नै हो।
अर्को डाक्टर साहब, म धेरै समस्या लिन खोजिरहेको छु। विनिता चौलागाई भक्तपुरबाट, उहाँले रुद्राक्षकै छ प्रसङ्ग, मैले यसमा जोडिहाल्न खोजेको। गुरुदेव, मेरो घरमा सधैँ जस्तो कागले रुद्राक्ष ल्याएर खसाल्छ, कि त्यो राम्रो हो कि नराम्रो हो? त्यस्तो रुद्राक्ष प्रयोग गर्नुहुन्छ कि हुँदैन?
अब त्यो काग चाहिने एकदम ज्ञानी रहेछ होइन, राम्रो कुरा हो नि होइन।
भनेपछि यो त एउटा लक्षणकै कुरा हो होइन?
तर के भने त्यो रुद्राक्ष कति कति मुखको ल्याएर कागले खसाल्छ, त्यो रुद्राक्ष सबै बटुल्ने, 4 मुख छ कि 5 मुख छ कि, त्यो चाहिँ नि एउटा 109 गेडा बनाएर माला बनाएर एउटा शिवको मन्दिरमा लगेर चढाउने, आफूले प्रयोग गर्ने हो। खासै त्यसो
हुन त त्यो कागले एकमुखी रुद्राक्ष पनि ल्याएर खसालिदिन सक्छ कि? यो हामीले सानो बेलामा स्कुलमा पढेको कथा जस्तो एउटा धर्मात्मा व्यक्तिलाई चाहिँ ल्याएर छुट्याएको जस्तो यो पनि त्यसकै लक्षण होला कि भन्ने मलाई कतै कता यस्तो हुन सक्छ कि सक्दैन?
त्यो त भाग्यमा चाहिन्छ नि होला, अब हुनसक्छ होइन। अब बरु मान्छे त बरु पन्छी एउटा ज्ञानी भएछ, कौवा ज्ञानी भएछ, मान्छे ज्ञानी छैन नि होइन होइन।
किन त्यही घरमा ल्याएर खसाल्छ होला अथवा खस्छ कि त्यो एउटा घर अगाडि रुद्राक्ष पनि कतै छ कि?
अब त्यो चाहिँ नि त्यही कौवालाई सोध्नु, कागलाई सोध्नुपर्छ होइन, किन खसाल्छ भनेर। म त्यहाँसँग चाहिँ नि जाँदिनँ, तर त्यो घरमा ल्याएर खसालेको शुभ हो अशुभ होइन,
भनेपछि उहाँको त्यो जुन परिसर, घरको परिसर, त्यो चाहिँ लक्षणकै मान्नुपर्छ।
लक्षणको मान्नुपर्छ हामीले।
विनिता चौलागाई भक्तपुरबाट जसले हामीलाई यो समस्या जिज्ञासा पठाउनु भएको छ, तपाईँलाई एकदमै लक्षणको रूप मान्नुभएको छ हाम्रो डाक्टर साहबले कि एउटा कागले, एउटा चराले तपाईँको घर परिसरमा धेरै रुद्राक्ष ल्याएर खसाल्छ भन्नुभएको छ। यो धेरै भाग्यको कुरा हो। यसलाई प्रयोग गर्न सक्यो भने समृद्धि र वैभव र यो जुनी र रुद्राक्ष लगाइसकेपछि त धेरै मनमा एक किसिमको धर्मप्रतिको भाव पनि उत्प्रोत हुन सक्ला भनेर हामीले रुद्राक्षको महिमा बुझेका छौँ। धेरै भाग्यमानी हुनुहुन्छ तपाईँ, यसलाई राम्रोसँग प्रयोग गर्नुहोला। गौरी शर्मा चितवनबाट छ, सरी गुरु, मैले अहिले काठमाडौँमा कुर्ता सुरुवाल पसल खोल्ने विचार गरेको छु, विशेष कुन भगवानको पूजा गर्ने भनेर भन्नुभएको छ। कुर्ता सुरुवालको पसल
अब यस्तो, अब कुर्ता सुरुवालको पसल खोल्दैमा कुन भगवानको पूजा गर्ने भन्दा भगवान त अब 33 कोटी छन् है, त्यसकारण कुन चाहिँ भगवान मान्ने हुने।
कुन प्रयोजनका लागि कुन भगवान मान्ने भन्ने
अब तर कुन प्रयोजनको लागि भन्दा पनि पहिला त उहाँको कुण्डलीमा के छ, कुन भगवान मान्दाखेरि हुन्छ। कसैलाई गणेशको हुन्छ, कसैलाई लक्ष्मीको हुन्छ, कसैलाई चाहिँ देवी मतलब देवीको हुन्छ, अब विभिन्न किसिमका हुन्छ। तर के भने यदि व्यापारिक दृष्टिकोणले गर्ने हो भने चाहिँ नि कमलादी गणेशस्थानको दर्शन गर्ने, कमलादि गणेशको।
त्यो आफ्नो पसलमा पनि कुन भगवानको थापना गर्यो भने राम्रो हुन्छ भन्ने पनि।
अब यस्तो त्यो त हेर्नुहोस्, अब कसैले भीमसेन राखेका हुन्छन्, कसैले गणेश लक्ष्मी सरस्वती राखेका हुन्छन् होइन, कसैले के राखेका हुन्छन्, कसैले त्यो आफ्नो स्वविवेकले राख्ने कुरा हो। अब तन्त्रले यही भगवान् राख भनेर भन्ने चाहिँ भन्दिनँ मैले,
हजुर, त्यो त आफ्नै कुन आनन्द आउँछ।
कुन खुसीले राख्न मन लाग्छ त्यही राख्ने हो।
हजुर, तेजमाया प्रधान काठमाडौँबाट डाक्टर साहब, गुरु तपाईँले टेलिभिजनमा भगवानको पूजा गर्दा सिधा बसेर गर्नु हुँदैन भन्नुभएको थियो, यो कुन शास्त्रमा उल्लेख छ भनेर उहाँले शास्त्र चाहिँ कुन होला यो भन्ने भनेर बुझ्न खोज्नु भएको छ।
अब यो चाहिँ यजुर्वेदमा हो, मैले सिधा अब यो चाहिँ के त वैदिकको कुरा गरिदिएको है मैले। जस्तो तपाईँको देवी भैरव र नाग बाहेक अरू भगवान्लाई वैदिक सनातन धर्मले के हुन्छ भने सामान्य बसेर पूजा गर्नुहुन्छ भन्छ, सिधै बसेर।
सिधै यसरी आसपास बसेर
तर तन्त्रले के भन्छ भन्दाखेरि सम्मुख भएर भगवानको अगाडि बसेर पूजा गर्नलाई हुँदैन भन्ने चाहिँ हुन्छ।
त्यो किन भनेर भन्न सकिन्छ
अब किन भन्ने त उहाँले शास्त्रको कुरा गर्नुभयो, मैले यजुर्वेदको कुरा गरिदिइहालेँ होइन।
कुरा गरेँ। हजुर
अब तन्त्रको किन भन्दाखेरि भगवान्लाई कहीँ पनि छेकेर पूजा गर्न मिल्दैन भन्ने कुरा चाहिँ हामीले त्यसरी नै सिकेको, त्यही कुराहरू उल्लेख गरेको पाइन्छ होइन। त्यसले गर्दाखेरि के भने मैले भन्नुपर्दा पनि सकेसम्म भगवान्को चाहिँ नि दायाँ बायाँ बसेर पूजा गर्नु राम्रो हुन्छ, सर्मुख बसेर पूजा गर्नु राम्रो हुँदैन।
हजुर, भनेपछि थोरै यसरी सिधा भनेको शरीरको कुनै भाग सिधा नबनाउने होइन कि सन्मुख परेको मान्छे दायाँ बायाँ बसेर यसरी सन्मुख नपर्ने भन्न खोजेको।
दायाँ बायाँ बसेर, सिधा बसेर नगर्ने।
हजुर, सङ्गीता श्रेष्ठ अर्को जिज्ञासा छ, गुरु गणेशको पूजा गर्दा कसरी गर्ने र गणेश कति प्रकारका हुन्छन् भनेर सोध्नु भएको छ। भगवान नै कति प्रकारका हुन्छन् कि यो के भन्न सकिन्छ डाक्टर साहब यसलाई?
अब यस्तो उहाँले गणेशलाई हामीले गणेशको पूजा कसरी गर्ने भन्दाखेरि कालो तिल र तपाईँको दुबो अनिवार्य चढाउनुपर्छ गणेश भगवान्लाई। त्यसपछि आफ्नो इच्छाले गर्ने कुराहरू हो। अब गणेशको जहाँसम्म कुरा हो, गणेश कति प्रकारका हुन्छन्, गणेशका नाम सहस्त्र नाम भन्ने कुरा चाहिँ तपाईँको अमरकोश एउटा मतलब जुन धर्मशास्त्र छ त्यसमा चाहिँ नि वर्णन गरे अनुसार गणेश भगवान्लाई 1008 सहस्त्र नाम पनि छ गणेश भगवानको।
हजुर,
खासै भन्यो भने 8 किसिमका भगवान गणेशलाई हामीले 8 किसिमबाट विभाजन गर्न सक्छौँ। 8 थरीका भगवान हुन्छन्, गणेश हुन्छन् रूप होइन।
गणेशको रूप। हजुर,
अब तपाईँको 1 नम्बरमा हुन्छ अपेक भनेको आकाश र अग्रपन्थीमा, जस्तो 2 नम्बरमा एकदन्त भनेको एउटा दाँत भएको होइन, एकदन्त।
एकदम।
लम्बोदर भनेको पेट ठुलो भएको होइन।
हजुर
हेरम्ब भनेको विष्णुको प्रतीक भयो होइन। त्यसपछि गजानन्द भनेको हात्तीको सुँड जस्तो होइन, 5 नम्बर। अब कार्तिकेय भनेको सबैभन्दा अगाडि पुज्न पर्ने भयो। महासेना भने अधिपति भयो होइन।
हजुर
गणपति भनेको लोकको सृष्टिकर्ता भयो।
हजुर।
यसरी 8 किसिमबाट यसरी चाहिँ उ गर्छौँ। जस्तो हामीले त्योभन्दा त्यस पछाडि पनि जस्तो कार्यविनायक, जल विनायक, जस्तो कार्यविनायकको नयाँ कामको थालनीको कुरामा वर्णन गरेको पाइन्छ। जस्तो जल विनायकको लक्ष्मी र सृष्टिकर्ताको रूपमा चाहिँ नि मतलब प्रयोग गरेको पाइन्छ। जस्तो अशोक विनायकको चाहिँ नि शोक हटाउने भनौँ न, कुनै चिन्ता, कुनै मान्छेलाई नराम्रो घटनाहरू घट्यो भने त्यसको लागि हटाउनको लागि पनि पूजा गर्छन्। जस्तो चन्द्र विनायक भनेको घाउ खटिराको लागि भयो। तपाईँको सूर्य विनायक भनेको आँखा तेज बढाउने भयो आँखाको होइन। त्यसपछि कमलादि गणेशन भनेको लक्ष्मीको प्रतीकको मालिकको रूपमा भयो। त्यसकारण अनि त्योदेखि पनि बाहेक अब टोल टोलमा गणेश भगवानहरू राखेका छन्, कसैले सिद्धि विनायक भनेर राख्छन्, आफ्नो मनमा जे जे आयो त्यही त्यही राख्छन् होइन। त्यो कुनै धर्मशास्त्रसँग निर्देशित कुरा होइन।
साँच्ची यो के हो डाक्टर साहब, यो स्थापना गर्दाखेरि त्यसको शक्ति आफूले जे जगायो त्यही हुन्छ कि कस्तो हुन्छ?
होइन, अब प्राण प्रतिष्ठा गर्दा भगवानको नाम राख्न पाइन्छ, अब जसलाई जे मन लाग्छ त्यही राख्छन्। त्यो चाहिँ अब स्वविवेकले ब्राह्मणले प्राण प्रतिष्ठा गर्ने बेला ल भगवानको नाम तपाईँ राख्नुहोस् है रोजेर भन्छन्, आफूलाई जे इच्छा लाग्यो त्यही लाग्ने हो।
जस्तो विज्ञानमा कुनै यो ढुङ्गा नापिसकेपछि यो चाहिँ यो किसिमको ढुङ्गा हो, यो किसिमको ढुङ्गा हो भनिरहँदाखेरि कुनै हामीले मूर्तिको प्राण प्रतिष्ठा गरेर यो मूर्तिमा चाहिँ के चाहिँ बढी छ, कार्य बढी छ कि सिद्धि बढी छ कि भनेर नाप्न सक्ने कुनै यन्त्र छैन रे।
होइन, मैले अघि नै भने नि, त्यो भगवानलाई नाप्ने भनेको बाबुआमालाई हामीले नाप्न सक्छौँ र तन्त्र साधकले नै आफ्नो बाबुआमाको शक्ति कति छ नाप्न सक्दैन नि, कसरी नाप्न सक्छ?
तन्त्र साधकले त्यसलाई के गर्छ?
मैले अघि नै पनि यही कुरा उत्तर दिइसकेँ, अहिले पनि त्यही भन्दैछु हजुरलाई मैले। कसरी नाप्ने? भगवानलाई त नाप्ने कुरै होइन, साधना गर्ने कुरा हो, फल प्राप्त गर्ने कुरा हो। भगवानसँग ल्याऊ, हामीले दुःख छौँ, हामीलाई देऊ भगवान भनेर आह्वान गर्ने हो। भगवानलाई खुसी बनाएर चाहिँ शक्ति लिने हो, आर्जन गर्ने हो। भगवानसँग त रिसाएर हुँदैन। भगवानलाई चाहिँ पूजा, भगवानलाई कसरी टेस्ट गर्ने?
टेस्ट गर्न पाइएन। हजुर हजुर
विमान चढेर पाइलटले चाहिँ चलाउन नजान्नेले टेस्ट गर्यो भने के हुन्छ? विमानमा टन्न मान्छे राख्ने, म टेस्ट गर्छु भन्यो भने के हुन्छ? त्यसकारण भगवान्लाई टेस्ट गर्ने कुरा नगर्नु, जानु।
भनेपछि टेस्ट गर्नु भनेको दुर्घटनातिर जानु हो यसरी
भगवान्लाई यदि कसैले टेस्ट गर्यो भने त्यो आफू दुर्घटनामा पर्छ।
भनेपछि जस्तो हामीले विज्ञानमा चाहिँ परीक्षण गरेपछि यो हो है भनेर चाहिँ हामी भन्न सक्छौँ भने हामी अध्यात्ममा
मैले विज्ञानको कुरा गरिरहनु भएको छ, मैले अघि पनि भनिसकेँ, यो ब्रह्माण्ड कहाँदेखि कहाँसम्म छ अहिलेसम्म विज्ञानले नाप्या थाहा छ? थाहा छ?
ब्रह्माण्डको कुरा, यो त ब्रह्माण्डकै कुरा हो।
ब्रह्माण्डको कुरा छ भने भन्नुहोस् न। हो ब्रह्माण्ड हो, भगवान पनि त्यही हो शक्ति। त कुन विज्ञानलाई थाहा छ कि भगवानको शक्ति यहाँदेखि यहाँसम्म छ, यति शक्ति रहेछ, यति भोल्टेज रहेछ भन्ने कहाँ देखाउँछ र? कुन विज्ञानले देखाएको छ? छैन नि। त्यही भएर त भगवान भनेको, त्यही भएर त सृष्टिकर्ता भनेको।
हजुर, चलाउनेवाला भगवान। डाक्टर साहब, यो कार्यक्रममा मेरो एउटा जिज्ञासा, यो आम मानसको जिज्ञासा पनि हो र हामी तन्त्र भनेर पनि यसलाई बुझ्छौँ। यो ठ्याक्कै अर्को एउटा हाम्रो दर्शकले जिज्ञासा पठाउनु भएको छ, यही जिज्ञासालाई रचना पाठक बल्खुबाट। डाक्टर साहब, मोहनी भनेको के हो? यो तन्त्रमा धेरै सुन्ने गरेको पाइन्छ। उहाँले लेख्नु भएको छ, डाक्टर साहब मोहनी भनेको के हो? माताकोमा देखाउन जाँदा छोरीलाई मोहनी लगाएको छ, तर डाक्टरकोमा जचाउन जाँदा डिप्रेसन छ भन्नुहुन्छ, यो के भएको बताइदिनुहोस् डाक्टर साहब।
अब यस्तो एउटा पद्धति हुन्छ तन्त्रको, जुन हामी ट्रिटमेन्टमा प्रयोग गर्छौँ।
मोहनी हो कि होइन भनेर चाहिँ तन्त्रले कसरी थाहा पाउनु?
त्यसले कुनै एउटा तन्त्रको यस्तो पद्धति हुन्छ मान्छेलाई आकर्षण गर्ने, त्यो नै हो मोहनी,
हजुर,
होइन? त्यो कस्तो किसिमबाट प्रयोग गर्ने
अब यो मोहनी लागेको छ कि छैन भनेर तन्त्र साधकले थाहा पाउन सक्छ नि होइन?
अब थाहा पाएर अहिलेसम्म 18-19 वर्ष बिताएको छु।
भनेपछि मोहनी भनेको चाहिँ तन्त्रमा हुन्छ, यो थाहा पाउन सकिन्छ। अब उहाँको डिप्रेसन, हजुर, भनेपछि उहाँको डिप्रेसन र मोहनी के हो भनेर हामीले उहाँलाई भेट्यो भने थाहा पाउन सक्छौँ।
त्यही थाहा पाउने भएर तन्त्र साधक बन्यो हो नि त म त। अहिलेसम्म छुट्याइरहेको छु, छुट्याउँछु, त्यो मेरो विषय पनि हो, यसैमा मेरो रिसर्च अनुसन्धान छ, यसैमा 18-19 वर्ष बिताइसकेँ, होइन?
हजुर हजुर,
त्यसकारण त्यही भएर त तन्त्र साधक बनिन्छ।
भनेपछि यसमा चिन्ता गर्नु कुनै विषय छैन। डिप्रेसन हो भने डिप्रेसनतिरको औषधि खानु पर्यो, मोहनी हो भने मोहनीतिरको पद्धतिमा जानु पर्यो।
विषय छैन, त्यो गराउन हटाउन सकिन्छ, त्यो जानुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। हाम्रो धेरै जिज्ञासा, आम हाम्रो दर्शकको जिज्ञासा म मार्फत मेटिदिनु भएको छ, हामीलाई धेरै जानकारी दिनुभएको छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ कि हामीले कार्यक्रममा यो बुझेका छौँ कि डाक्टर साहबले भन्नुभएको छ कि हामीले हाम्रो धर्मै बुझ्न सकेनौँ, हामीले हाम्रो धर्म यो कारणले बुझ्न सकेनौँ कि हामीले हामीभित्रको शक्ति नै थाहा पाउन सकेनौँ कि यो देव दुर्लभ भगवानलाई पनि मानिसको चोला एकदमै प्यारो लाग्ने, कि एउटा देवता पनि बोल्न चाहन्छ भने यही मानिसको शरीरको धारण गरेर मात्रै मानिसको रूपमा देवता आउँछ, मान्छे कामेर देवताको हो भनेर भन्छ भने यो देवतालाई पनि दुर्लभ लाग्ने चोला हामीले पाएका छौँ। यो चोलालाई बुझ्ने प्रयास गरौँ भन्ने पनि कार्यक्रममा सन्देश प्रवाह गर्न चाहन्छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईँले सिधै फोन मार्फत पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। 55 44 394 मा फोन गरेर भने तपाईँले हामीलाई इमेल गर्न सक्नुहुनेछ। omgyanshala@gmail.com मा भने तपाईँले हाम्रो फेसबुक पेज ज्ञानशाला पनि लाइक गरेर त्यहाँ म्यासेज पनि छोड्न सक्नुहुनेछ भने कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा यति राख्दै हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि भोलिसम्मका लागि बिदा दिनुहोस्। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।